हेलो नमस्कार।
नमस्कार सबैलाई।
आज हाम्रो 19औं दिन होइन?
हजुर।
19औं दिनमा यो उतापट्टि जाने बाटो कहाँ जाने रे?
सरुवा बाबा।
सडुवा ताल। अनि यतापट्टिको बाटो
क्याम्सी।
क्याम्सी।
हजुर।
अनि यतापट्टिको बाटो धनचौरी।
धनचौरी।
अनि ऊ यतापट्टिको बाटो यतापट्टिको बाटो जाखोरताल होइन?
पथरी। जफरताल।
यहाँ पाँचवटा बाटाको सङ्गम छ होइन?
हजुर।
जहाँ हामी उभिरहेछौँ त्यहाँ पाँचवटा बाटोको सङ्गम छ।
हजुर।
यतापट्टि चाहिँ यो चाहिँ सडुवा ताल जाने भयो होइन?
हजुर।
अर्को यहाँ जाखोरताल जाने बाटो भयो, त्यसपछि यो पथरी जाने बाटो भयो, त्यसपछि यहाँ धनचौरी जाने बाटो भयो, त्यसपछि यहाँ कैलाली बहुमुखी क्याम्पस जाने बाटो भयो।
पथरी बेहरा बाबा। हजुर।
यसरी पाँचवटा बाटोको बिचमा उभिएर आज हामी हाम्रो 19औं दिनको यात्रा तय गर्दैछौँ। अब हामी हिँड्न सुरु गऱ्यौँ यहाँबाट। यहाँ एउटा तपाईँहरूलाई जानकारी गराउँ हाम्रो दर्शकवृन्दहरूलाई, हामी दुवैजना बिरामी छौँ हिजोदेखि होइन?
हजुर।
हिजो रातभरि बिरामीले सुत्यो। अब फेरि राति सुत्यो भनेपछि तपाईँहरू फेरि राति नसुतेर के गर्छन् भन्नु होला फेरि होइन?
हजुर।
त्यो अर्को समस्या छ। मैले भन्न खोजेको नियमित सुत्यो त छँदैछ, हामी चाहिँ बिरामीका कारणले सुत्यो, फला पऱ्यौँ होइन?
हजुर।
यो मेरो मुख पनि सुन्निएको छ, तपाईँहरूले देख्नु भएको होला। बिहान त म त तपाईँ कति बजी उठ्नुभयो?
म 6:30 बजे उठेँ।
6:30 बजे उठ्नुभयो। अनि कति बेलासम्म अप्ठ्यारो भयो?
तपाईँको लगभग 12-1 बजीसम्म भयो मलाई।
12-1 बजीसम्म एकदम आलस्य भयो होइन? उहाँलाई 12-1 बजीसम्म आलस्य भयो सुरेशजीलाई चाहिँ। म चाहिँ 12 बजीसम्म उठ्नै सकिनँ। उठ्न खोज्छु जिउ भारी हुन्छ फेरि सुत्छु, उठ्न खोज्छु जिउ भारी हुन्छ फेरि सुत्छु। त्यसपछि बल्ल बल्ल अब त केही खानु पऱ्यो नत्र झन् कमजोर भइन्छ भनेर फेरि खाना खानलाई 12 बजीतिर उठ्यो। फेरि धान्न सकिएन, दिनभरि सुत्यो। सुतेपछि फेरि पनि सुत्दाखेरि रातभरि पनि फेरि सुतिन्छ होला भनेर अहिले हामी इभिनिङ वाकमा निस्किसकेका छौँ। आजको इभिनिङ वाकमा हाम्रो एउटा टार्गेट छ, त्यो टार्गेट हामी त्यहाँ पुरा गर्नेछौँ होइन?
हजुर।
अब के छ हेरौँ, त्यो टार्गेट के छ अब तपाईँ हामीलाई हामी भिडियोमा देखाइ नै हाल्छौँ। तपाईँहरूले भिडियो त्यसका लागि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नु पर्यो होइन?
हजुर।
सुरेशजीले पनि आइडी बनाइसक्नु भएको छ, सुरेश चौधरी नामको फेसबुक आइडी छँदैछ होइन?
हजुर।
टिकटकमा सुरेश भन्ने छ, अनि त्यो पनि फलो गरिदिनु होला। टिकटकमा पनि हाल्छौँ हामी सर्ट भिडियोहरू, अलिक लामो भिडियोहरू चाहिँ युट्युबमा हाल्छु। युट्युबमा चाहिँ एजुकेसनल भ्यू नेपाल छ, त्यो सर्च गरेर तपाईँले मजाले सन्ध्या सयर दिन 19लाई सर्च गर्नुभयो भने मजाले त्यहाँ भेटिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो रोडमा हिँड्दै गर्दाखेरि मलाई एउटा के कुराको याद आयो भने यहाँभन्दा पर जुन पटेला छ नि, पटेलामा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र बनाएको छ, त्यो थाहा छ तपाईँलाई?
हजुर। हजुर। थाहा छ सर।
थाहा छ होइन?
हजुर, धेरै ठुलो बनाएको छ।
हो, धेरै ठुलो छ नि होइन? त्यहाँ
33 बिघामा छ।
चाहिँ अब धनगढी उपमहानगरपालिका क्षेत्रको जति पनि फोहोर हुन्छ नि, त्यो फोहोरलाई त्यहीँ गएर व्यवस्थापन गरिने हो।
हजुर।
अहिले सञ्चालनमा आइसकेका छैन होइन?
हजुर।
अब सञ्चालनमा आउने बित्तिकै फोहोरको व्यवस्थापन सबै त्यहीँबाट हुन्छ। अहिलेका लागि धनगढी उपमहानगरपालिकाले वडा नम्बर 2 मा सूक्ष्म वर्गीकरण केन्द्र स्थापना गरेको छ। त्यहीँ चाहिँ अस्पताल जन्य फोहोर व्यवस्थापनको पनि केन्द्र खोलिसकेको छ, त्यो पनि भइसकेको छ काम होइन?
हजुर।
अब धनगढी अहिले पछिल्लो समयमा एकदम सफा सहरका रूपमा देशभरि चिनिएको छ होइन?
हजुर।
यो चिन्नेको एउटा कारण चाहिँ जुन हामी धनगढीवासी छौँ नि, धनगढीवासीको सहयोगको कारणले हो, तपाईँलाई थाहा छ नि होइन?
हजुर। हजुर।
जस्तै हामी कहाँ हप्ताको कति दिन आउँछ गाडी?
एक दिन आउँछ।
एक दिन आउँछ होइन?
हजुर।
कुन बार आउँछ?
शुक्रबार, हाम्रो टोलमा शुक्रबार आउँछ।
शुक्रबार। शुक्रबार आउँछ। अनि हामी के गरेर राख्छौँ, फोहोरलाई दुई भागमा बाँडिराख्छौँ होइन?
हजुर।
एउटा चाहिँ कुहिने, एउटा नकुहिने होइन?
हजुर। हजुर।
एउटा कुहिनेलाई एक ठाउँमा राखिरहेको हुन्छौँ, भाँडामा वा बोरामा केहीमा हालिरहेको हुन्छौँ होइन?
हजुर।
नकुहिनेलाई एक ठाउँमा हालिरहेको हुन्छौँ। अब खास गरी हामीसँग अलिकति सानो बारी भएको हुनाले कुहिने त्यो बारीमा पनि फाल्छौँ मलको लागि होइन?
हजुर।
मल खादको लागि त्यतै पनि फाल्छौँ। खासै कुहिने हामी अलिकति गाउँ साइडमा घर भएको हुनाले त्यति समस्या छैन होइन?
हजुर।
जो मुख्य बजार क्षेत्रमा हुन् कुहिने फोहोर पनि उहाँहरूलाई चाहिँदैन अथवा कुहिने फोहोरको पनि व्यवस्थापन गर्ने ठाउँ छैन भने त्यस्तो परिवारका व्यक्तिहरूले कुहिने र नकुहिने अलग अलग छुट्याइराख्नुहुन्छ होइन।
हजुर।
त्यो छुट्याएको फोहोर चाहिँ त्यो सूक्ष्म वर्गीकरण केन्द्रबाट सवारी साधन आएर लैजान्छ होइन।
हजुर।
त्यो लैसकेपछि अनि त्यहाँ फेरि छनौट हुन्छ क्या, जस्तै प्लास्टिक प्लास्टिक एक ठाउँ, कागज कागज एक ठाउँ, अनि धातुहरू एक ठाउँ, धातुको पनि अब पित्तल हो कि तामा हो कि फलाम हो कि के हो त्यो छुट्याउने काम हुन्छ होइन।
हजुर। हजुर। हजुर।
प्लास्टिक पनि कस्तो किसिमको प्लास्टिक हो त्यो अलग अलग छुट्याइन्छ, अनि कुहिनेलाई एक ठाउँ छुट्याइन्छ, छुट्याएर त्यहाँबाट फेरि व्यवस्थापन गरिन्छ। अहिले चाहिँ त्यसरी काम गरिरहेछ। अब यहाँको जुन पटेलाको जुन एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र स्थापना भइसकेपछि यो त फेरि धेरै ठुलो बृहत् छ।
हजुर।
हो, यहाँ चाहिँ त्यो सम्पूर्ण काम यहीँ हुन्छ क्या पछि। अनि एउटा यहाँ अहिले थप के पनि छ भने जो हामी सेफ्टी ट्याङ्कीबाट दिशा जाने लेदो हुन्छ नि, त्यो अहिले कहाँ फालौँ कस्तो फालौँ अलिकति गाह्रो भइरहेछ नि होइन।
हजुर। हजुर। हजुर।
हामी बाहिरको त्यो सेफ्टी ट्याङ्कीको काम गर्ने व्यक्तिहरूलाई बोलाउँछौँ, उहाँहरूले लैजान्छ, एक ठाउँमा फाल्ने त बनाएको छ, तैपनि बेला बेला त्यो विवादित भइरहन्छ होइन।
हजुर।
अब त्यहाँ विवादित हुँदैन। अब यहाँ पटेलामा आइसकेपछि पटेलामा त्यसको लागि पनि छुट्टै ऊ बनाएको छ पुरै। त्यो मलाई लाग्छ सुदूरपश्चिममा त अन्त छैन भन्दा पनि भयो होइन।
हजुर।
अन्त ठुलो यही होला, ठुलोको हिसाबले देशभरिमै नमुना हुनसक्छ जस्तो लाग्छ होइन।
हजुर। ए
त्यहाँ भयो भने त्यो सञ्चालनमा आइसकेपछि जुन हाम्रो सेफ्टी ट्याङ्कीको जो दिशा जाने लेदो फाल्नका लागि हामीलाई टेन्सन हुँदैन, त्यसपछि त्यो पनि मजाले फाल्न सकिन्छ।
हजुर।
त्यो किसिमको सुविधा सम्पन्न एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र चाहिँ अहिले हाम्रो धनगढीको पटेलामा खुलिसकेको छ। अब छिट्टै सञ्चालनमा आउँछ होला है त।
हजुर। हजुर।
त्यो जानकारी मैले तपाईँलाई पनि गराएँ, तपाईँले त थाहा त पाइसक्नु भएको रहेछ त्यहाँ के के हुने हो भन्ने थप जानकारी पनि गराएँ।
हजुर। हजुर।
हाम्रा श्रोताहरूले अथवा हाम्रा दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूको लागि जानकारी भइगयो होइन।
हजुर।
पोहोर साल हामीले यही रोडमा एउटा छेउतिर जामुन रोपेको थियो नि, त्यो सम्झना छ हो?
छ सर। हजुर।
त्यो कति टाढा छ त?
एक त यहीँनिर छ, एउटा यहाँनिर लगाएको थिएँ, त्यो मरिगयो क्या।
ए तालनेरको?
हजुर, यो चाहिँ मऱ्यो।
तालनेरको त मैले हिजो हेरेँ, हिजो बिहान जाखर तालमा घुम्न आएको थिएँ, हेरेँ, त्यो चाहिँ राम्रै फस्टाएको छ होइन।
हजुर। हजुर। हजुर।
एउटा अर्को हामीले यो केएमसीबाट पथरीतिर आउँदाखेरि बायाँ साइडमा पनि लगाएको थियौँ नि, बायाँ साइडको कहाँनिर हो तपाईँलाई याद छ?
यता अगाडि अगाडि। हजुर।
अगाडि हो?
हजुर।
पत्ता लाग्ला?
लाग्ला, खै अब छ कि छैन त्यो।
ठाउँ पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ।
ठाउँ पत्ता लगाउन सकिन्छ?
हजुर।
तपाईँले भनेको एउटा चाहिँ ऊ त्यहाँनिर हो होइन?
यहाँनिरको त राम्रो छ।
हिजो हेरेर आएँ म, हेरेर आएँ, त्यहाँनिर मजाले फर्स्ट आएको छ, राम्रो छ, त्यो चाहिँ राम्रो फर्स्ट आएको छ होइन। अब यतापट्टि बायाँतिरको के छ त्यो पनि आज हेरेर हाम्रो दर्शकहरूलाई देखाइदिउँ नि त है।
हजुर।
ल कस्तो छ त? त्यहाँसम्म पुग्दा अँध्यारो त हुँदैन होला?
हुँदैन हजुर।
हुँदैन है? अँध्यारो भयो भने जङ्गलको बाटो छ फेरि,
हुँदैन।
डर लाग्ने त होइन?
हजुर।
डर लाग्ने त होइन?
लाग्दैन।
बाघहरू के हुन्छ यहाँ? बाघहरू बँदेलहरू के हुन्छ?
बन्डेल त खै, बन्डेल त छन् बिच जङ्गलमा छन् हल्का अगाडि,
बिच जङ्गलमा बाटोतिर आउँदैन होला होइन?
यतातिर आउँदैन।
आउँदैन होइन? त्यसो भए हामीलाई डर छैन, सुरक्षितै छौँ हामी।
छैन। हजुर।
अहिले त गाडी साडी पनि हिँडिरहेछन् होइन, फेरि घर फर्किँदा ढिला होला र फेरि अर्को समस्या आइलाग्ला हौ।
हजुर।
ठाउँ त पत्ता लाग्यो त है, ऊ त्यही होइन हामीले लगाएको बोट?
हजुर। हजुर। हजुर।
बोट चाहिँ यहाँबाट त्यति ए ऊ हो कि देखिया जस्तो लाग्दैछ मलाई, ऊ त्यहाँनिर हो त्यो हो कि जस्तो लाग्दैछ है।
हजुर।
जाउँ भने फेरि घाँस धेरै छ, सर्प भयो भने के गर्ला यार? जाउँ
खै हजुरको विचार
के गरौँ भन्नु यार तपाईँ, फेरि सर्पले टोक्यो भने
के गर्नु? के गरौँ?
के गरौँ? जाउँ
जाने भए जाउँ।
ट्राई गरौँ नि त है।
हजुर।
ल आउनु जाउँ त जाउँ, यस्तो रिस्की लिएर हेर्दै फेरि हरियो सर्प नदेखियो भने के गर्ला यार यहाँ? यता त छैन जस्तो लाग्यो, छैन नि है?
हजुर।
छैन ल आउनु आउनु, मान्छे हिँडेको रहेछ हो, छैन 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 है, यहाँ आइपुग्यो। ए यहाँ त चरेको जस्तो छ त यार, यही बोट होइन?
यही हजुर, यही हो। हजुर।
आहा कस्तो राम्रो भएको है।
हजुर।
दर्शकहरूलाई क्यामेरा उल्टो पारेर पनि देखाइदिउँ है।
हजुर।
यही बोटो हामीले गत वर्ष लगाएको है जामुनको।
हजुर, यही हो। हजुर।
ठुलो भए त दामी फल्ने भयो त हो है।
हजुर, फल्ने। हजुर।
आम हाम्रो दर्शकहरूले यो सानै जामुन हो सोच्लान्, फलिसकेपछि जब यत्रो ठुलो जान लाग्छ नि, आहा कसले लगायो होला यस्तो जामुन, विकासे जामुन भनेर सोच्लान् है।
हजुर।
आफै उम्रो सोच्लान्, फेरि चराचुरुङ्गी ल्याएर सोच्लान् होइन।
हजुर।
हामीले यसका लागि कति मिहिनेत गरेका थियौँ, कति दुःख गरेका थियौँ के थाहा होइन।
हजुर।
पोहोर साल खाल्डो खनेर पानी बोकेर ल्याएर हालेर 2-4 दिन होइन, यसरी हुर्काएको बोट फेला पर्यो।
हजुर।
अलिअलि अँध्यारो भइसक्यो। यो बोट हामीले लगाएको जामुनको बोट एकदमै माया लागिरहेछ हामीलाई होइन।
हजुर।
आहा कस्तो राम्रो बोट छ। आशा गरौँ यो बोट ठुलो हुर्किनेछ अनि फल्नेछ। फलिसकेपछि यहाँका जुन जङ्गली जनावर बाँदर चराहरू उस्तै परे हामी पनि आएर मजाले यो जामुन खान पाऊँ। शुभकामना, जामुनको बोटलाई केही पनि नहोस्, फलोस् फुलोस्, भगवान्ले साथ दियोस्, यही कामनाका साथ हामी फेरि यहाँबाट अब फर्क्यौँ है।
हजुर।
ल यस सर्पको डर चाहिँ भएन है।
हजुर।
ल लागौँ, अब हामी फर्किँदैछौँ। हामी एकदम यस्तो घाँसमा, यहाँ हेर्नुहोस्, यस्तो घाँसमा सर्पको डर नमानिकन, जोखिम नलिकन यसरी हामी यहाँ आएर तपाईँहरूलाई के देखायौँ हामीले?
जामुन।
जामुनको बोट। यो हामीले गत वर्ष जेठमा लगाएका थियौँ होइन, जेठको प्रचण्ड गर्मीमा लगाएका थियौँ।
हजुर।
यसको एउटा अर्को विशेषता पनि भनिदिउँ है।
हजुर।
यो त्रिभुवन माध्यमिक विद्यालय छ नि बोराडाँडीमा, त्यो स्कुलभित्र उहाँहरूले विकासे जामुन फले त पनि भन्दो रहेछ होइन, त्यो लगाउनु भएको रहेछ।
हजुर। हजुर।
म एक दिन स्कुलमा के कामले गएको थिएँ, ए मजाले खान पाइयो। खान पाइसकेपछि त्यहाँ हेड सर हुनुहुन्छ सीताराम अवस्थी सर, उहाँले यो फल पनि लैजानु न सर, मजाले लाउन मिल्छ भन्नुभयो। त्यो फल ल्याएर घरमा लगाएको थिएँ, 6वटा बोट भएको थियो होइन।
हजुर। हजुर।
4वटा बोट चाहिँ हामीले त्यहीँ नजिकको क्याम्पसको जङ्गलमा रोप्यौँ होइन।
हजुर।
अनि 2वटा बोट यहाँ रोपेका थियौँ। यहाँका चाहिँ दुइटै बोट हुर्केका छन् होइन।
राम्रो भयो। हजुर।
क्याम्पसभित्रको चाहिँ बाख्राले खाइदिएर सुकिहाल्यो कि अब फेरि पलाउँछ थाहा भएन है, सुकिसक्यो होला है।
हजुर। बाख्राले खाएर। हजुर। सुकिसक्यो त्यहाँ।
जङ्गलमा एक्लै त हल्का डर लागिहाल्ने है।
हजुर। जङ्गल।
मोटरसाइकल पनि आइरहेछ। हामी चाहिँ फोटो त हाम्रो भिडियो त केही पनि देखिएको छैन, त्यही पनि यस्तो अँध्यारोमा पनि हामी हिँडिरहेछौँ। यसलाई हामीले सन्ध्या सयर भन्दा पनि के रात्रि सयर भन्नु पर्ला जस्तो छ।
हजुर। हजुर।
रात्रि सयर भनिदियो?
हुन्छ।
त रात्रि सयर भइसक्यो, अब त डर छैन नि है।
हजुर, छैन।
हामी चाहिँ जङ्गलको सन्ध्याकालीन सयरबाट जहाँबाट हामीले यात्राको सुरुवात गरेका थियौँ त्यही ठाउँमा आइसकेका छौँ। एकचोटि फेरि हाम्रो साथीलाई जानकारी गरौँ है। यो जोकरतल जाने बाटो होइन, अनि यो चाहिँ सडुवा ताल जाने बाटो होइन, यो केएमसी जाने, यो धनचौरी जाने, अनि यो चाहिँ कसरी जाने, यसरी मञ्चमुखी बाटो छ यहाँ।
हजुर। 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 धनचौरी। पथरे।
मैले तपाईँहरूलाई यसरी पनि जानकारी गराएँ। यहाँनिर हल्का नाचेर हामी टुङ्ग्यौँ है।
हजुर।
ल।